छोरीको विवाहमा छौँ। यहाँनिर विवाहको पार्टी हलमा हामी आइसकेका छौँ। अब भित्र रिसेप्सन प्रोग्राम छ। विवाह अस्ति भयो, आज रिसेप्सन पार्टी। ल दाजु, हजुरलाई धेरै धेरै बधाई छ।
Thank you so much.
नयाँ दम्पतिलाई शुभकामना दिन अझै बाँकी छ। धेरै देशबाट पाहुना आउँदै हुनुहुन्छ।
आइराख्नु भएको छ।
हजुर, निमन्त्रणाको लागि धन्यवाद।
तपाईँहरूलाई स्वागत गर्न बसिरहेको छौँ, एकदम धेरै धेरै स्वागत छ।
हस्, हस्। यहाँ हाम्रो नाममा टेबल बुकिङ भइसकेको छ, नामहरू खोज्दै हुनुहुन्छ। नाम भेटाउनु भयो? हेर्दै हुनुहुन्छ। हाम्रो शर्मिलाजी हुनुहुन्छ, बुटोलदेखि हुनुहुन्छ, हाम्रो गाउँले हुनुहुन्छ, गायिका पनि हुनुहुन्छ, अनि अहिले नयाँ मुभीमा पनि खेल्नु भएको छ। हजुर, मुभी अझ आउँदैछ अझ। यहाँ चाहिँ लाइभ पेन्टिङ हुँदैछ बेहुला बेहुलीको। शुभ नाम हजुरको के हो? अच्युत। लाइभ पेन्टिङ गर्नुहुन्छ?
हजुर।
के नाम छ सोसल मिडियामा तपाईँको?
आर्टिस्ट अच्युत छ।
आर्टिस्ट अच्युत। ए, ओके। हजुर?
म दुईजना गर्ने हो।
ए, उहाँलाई त मैले देखिरहेको। हेलो, तपाईँ त सिडनी पनि भ्याएर आउनुभयो क्यारे, होइन त? मैले हेरिरहन्छु नि तपाईँको लाइभ पेन्टिङहरू हेर्छु, निकै राम्रो, निकै राम्रो बनाउनुहुन्छ। ल, आज हामी चाहिँ कुलाचार्य दाईको छोरीको विवाहमा आएको छौँ। म दाईलाई एउटा प्रश्न सोध्छु है, कुलाचार्य नाम सुन्न बित्तिकै के सम्झिनु, के आउँछ दिमागमा झ्याप्प?
मलाई झ्याप्प एकदम रमाइलो गर्ने, हाँस्ने र मजा गर्ने मान्छेको याद आउँछ।
हजुर नमस्ते, नमस्ते। एकदम फनी म्यान, एकदम विशाल हृदय भएको मान्छे उहाँ, एकदम धन्यवाद।
कुलाचार्य नाम सुन्दा बित्तिकै उहाँ चाहिँ अति मिलनसार र आफूलाई अतीतको याद दिलाउने, आफू चाहिँ माथि पुगे पनि पुराना यादहरू सम्झिरहने नरम स्वभावको र सबैसँग मिलनसार व्यक्तित्व।
उहाँ ग्रासरुटदेखि अहिले जो स्थानमा हुनुहुन्छ उहाँको आफ्नो सङ्घर्ष कथा जो कसैसँग पनि सेयर गर्न उहाँ हिचकिचाउनुहुन्न। उहाँ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ र व्यावसायिक रूपमा पनि अग्रणी हुनुहुन्छ। जे होस्, भेटघाट हुँदा रमाइलो, हाँसी खुसी, रमाइलो व्यक्ति हुनुहुन्छ। धन्यवाद।
सरल र सङ्घर्षशील, अत्यन्त मिलनसार, नेपाली समाजमा चिरपरिचित, सानोदेखि ठुलोसम्म सबैसँग मिल्न सक्ने सामाजिक अभियन्ता।
नेपाल र नेपालीलाई माया गर्ने एउटा परिश्रमी व्यक्तित्व।
मलाई त एकदमै उहाँको नाम सुन्ने बित्तिकै होलिका याद आउँछ अनि एकदम मेहनती परिश्रमी लाग्छ।
कुलजीको एनआरएनएको अभियान सुरु हुँदादेखि नै हामीले पिटरबरोमा चाहिँ हाम्रो पिटरबरो नेपाली समाज स्थापना गरेका थियौँ। उहाँको पहिलो भिजिट हाम्रो निम्तमा पिटरबरो आउँदाखेरि उहाँले आफ्नो अभियानको भाषणहरू त्यहाँबाट पनि सुरु गर्नुभएको थियो। त्यसले गर्दाखेरि जबदेखि एनआरएन जन्म्यो त्यो बेलादेखि कुल आचार्यज्यूको लागि परेको चाहिँ मैले सम्झिन्छु।
एक प्रतिष्ठित समाजसेवी र राजनीतिज्ञ।
We're loving it, loving the party.
Woo! I love Nepal! Jai Nepal!
We're from here. Yeah. No, don't worry about it. We're enjoying the party. Here you go.
Wait, yeah,
I hope to see you on the dance floor. Beautiful wedding.
You dance?
You're a break dancer.
Oh, Jai Nepal!
गुलाबी चुनरिया।
सँगै गाउँला प्रीतिका भाका हेर, छोड दर्पण सिसाको ए बलिया।
रुमालै दिउँ त हराई जाला, फुल दिए लाउला, यही ज्यान तिमीलाई उपहार भयो, सँगै जीवन बिताउला।
अखियाँ मेरी पूछ रही है दिल को, मेरे चैन नहीं है, कित्थे लड़ाइयाँ तू अखियाँ कित्थे लड़ाइयाँ, कैसे तुझको मैं बताऊँ राहें।
यो आशीर्वाद कार्यक्रम सुरुवात गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया दाहिने तर्फबाट आइदिनु होला, देब्रे तर्फबाट गइदिनु होला।